कुरो धेरै वर्ष अगाडिको हो। एउटा ठुलो जङ्गलमा एउटा खरायो र एउटा कछुवा बस्दा रहेछन् र त्यो कछुवालाई खरायोले दिनैपिच्छे घरैमा गएर के भन्दो रहेछ भने, हेर म त कति फुर्तिलो छु, कति जाँगरिलो छु, कति आँटिलो छु, मेरा सबै इष्टमित्र भइसके वरिपरि, तेरा को छन् र, तँ हिँड्न पनि सक्दैनस् भनेर भन्दो रहेछ। र एक दिन के भनेछ भने, ऊ त्यो पर पिपलको रुख छ, त्यो पिपलको रुखमा यहाँबाट हिँडेर सँगै हिँडेर जसले चाहिँ अगाडि त्यो पिपललाई छुन्छ त्यो मालिक हुन्छ, जो पछि पर्छ त्यो चाहिँ नोकर हुन्छ र जन्मभरि त्यसले नोकर गर्नुपर्छ भनेर भन्दो रहेछ। त्यसरी भन्दा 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 3 वर्ष भइसकेछ र एक दिन चाहिँ त्यो कछुवालाई पनि जङ्गी चलेछ र भनेछ, साँच्चै भन्दाखेरि साँच्चै लु सात बाचा भनेर खरायोले भनेछ। त्यसो भनेपछि अनि कछुवाले भनेछ, तपाईँको धेरै इष्टमित्र छन्, मेरा कोही छैन, मेरा भगवान् छन् भनेर त्यहाँ भगवान्लाई सम्झेर हिँडेछ। अनि बिस्तारै हिँड्न थाल्यो। अनि खरायोले सोचेछ, यो जाबो कछुवा कतिखेर पुग्छ, म त यो पुग्न आँटेर हिँड्दा पनि पुगिहाल्छु नि, फुर्तिलो छु, छिटो छु, हिँड्छु भनेर सोचेछ र त्यहीँ सुतेछ। सुतेपछि झ्याप्प निदाएछ। अनि बिस्तारै निरन्तर हिँडेर कछुवा चाहिँ पुगेर पिपलको फेद छुन आँटिहालेछ। अनि खरायो झसङ्ग भएर बिउजेछ र हेर्दाखेरि त पिपलको फेदैमा पुगिसकेछ। अनि त्यहाँबाट सकेसम्म कुदेछ तर सकेन। पहिले कछुवाले नै पिपललाई छोएछ र पिपललाई छोएर बसिरहेको रहेछ। अनि खरायो शङ्ख भएर भनेछ, होइन हजुर, अब हामी त्यसो होइन, नोकर कोही हुनु पर्दैन, हामी त मितमित हौँ भनेछ। अनि खरायोलाई जङ्गी चल्ल, अनि त्यो उसले भनेछ, कछुवालाई जङ्गी चल्ल भनेछ, मैले निहुँ खोजेको हो र तपाईँले वर्षौँदेखि चाहिँ निहुँ खोजेर सात बाचा बाँध्ने तपाईँ हो कि होइन? अनि तपाईँ अहिले होइन भन्दाखेरि तपाईँ चाहिँ नामर्द हो कि होइन? लु तपाईँ नामर्द हुने कि आफ्नो कबल स्वीकार गर्ने भन्दाखेरि नामर्द त हुन्न भनेर आफ्नो कबल स्वीकार गरेर दिनैपिच्छे त्यहाँदेखि कछुवाको घरमा गएर कसेर बढार्ने, वरिपरि सुगर सफा गर्ने, अनि कछुवालाई के पुगेको छैन त्यो कुरा दिने, अनि खानेकुरो आफू जङ्गलमा गएर खाएर आउने, कछुवालाई खोजेर ल्याइदिने गरेर नोकर भएर बसेछ। हेर्नुहोस्, जसका कोही सहायता हुँदैन उसका भगवान हुन्छन्। अब मेरा धेरै इष्टमित्र छन् भन्दाखेरि इष्टमित्रले के भयो त, केही गर्न सकेनन्। तर भगवानको कृपाले भगवान सम्झेर हिँडेको थियो, भगवानमा विश्वास राखेको हुनाले भगवानको कृपाले त्यहाँ अब त्यो खरायो निदायो, कछुवालाई जाँगर चलेर गएर पहिला भयो। त्यस कारणले म धनी छु, म फुर्तिलो छु, म बलियो छु भनेर कसैले फुर्ती लाउनु पर्दैन। भगवान्ले आँट्यो भने तलको माथि, माथिको तल पारिन्छन्। तसर्थ हामी सबैले पनि अहङ्कारलाई त्याग गरेर आफ्नो आफ्नो काम गरी खाउँ, कसैले कसैलाई तलमाथि हेला होचो नगरौँ। ज्योतिषविद रामकुमार कार्की।